सत्तारुढ दल नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङमाथि सहकारीको रकम अपचलन प्रकरणमा छानबिन गर्नुपर्ने आवाज पार्टीभित्रैबाट उठ्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारीको रकम अपचलनमा जिम्मेवार ठहर गर्दै कारबाहीको सिफारिस गरिएपछि रासोपाका नेता कार्यकर्तादेखि लामिछानेका समर्थकहरू कंग्रेस उपसभापति गुरुङमाथि आक्रामक छन्। यही बेला कंग्रेसभित्र पनि सहकारीको रकम अपचलन प्रकरणमा उपसभापति गुरुङमाथि छलफल हुनुपर्ने आवाज जोडतोडले उठेको छ। रासोपा सभापति लामिछाने सहकारीको रकम अपचलनमा संलग्न भएको भन्दै छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने कंग्रेस नेताहरूको सूचीको शीर्ष स्थानमा गुरुङ थिए। तर अहिले उनको आफ्नै नाम सहकारीको रकम अपचलनमा मुछिएको हो। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सहकारीको रकम अपचलन प्रकरणमा गुरुङमाथि सत्य तथ्य छानबिन हुने बताइसकेका छन्। नयाँ दल भन्नेहरूले जस्तो आफूहरूले छानबिन गर्नै हुँदैन नभन्ने शर्माको टिप्पणी छ। छानबिनका क्रममा गुरुङ निर्दोष देखिए फुलमालाले स्वागत गर्ने र दोषी देखिए जेल जाने शर्माले बताएका छन्।
हामी भन्छौँ हाम्रो उपसभापतिमाथि छानबिन गरिनुपर्छ। छानबिन गर्ने प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रिया अवरुद्ध गर्न काङ्ग्रेस कहीँ लाग्यो, कहीँ निर्णय गरेन, कहीँ दबाब दिएन। आज छानबिन सिआइबीले गर्नेको प्रक्रिया सुरु भएको छ। धनराज गुरुङ छानबिन गर्दै गर्दा निर्दोष देखिनुहुन्छ, माला लगाउनुहुन्छ, नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्व गरेर अगाडि जानुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ। काङ्ग्रेसका मान्छे, पुरानो दलका मान्छे यो भन्छ, नयाँ दलकाले के यही भने? नयाँ दलकाले अहिले तपाईँ के सुनिरहनु भएको छ भन्दाखेरि प्रचलित कानुन बमोजिम कारवाही गर्ने भनेर कसले भन्यो? छानबिन समितिले भन्यो। उहाँहरू के भन्नुहुन्छ? क्लिन चिट पाइयो भन्नुहुन्छ।
यता गुरुङले पार्टी उपसभापतिबाट राजीनामा दिएर छानबिन प्रक्रियामा सहयोग गर्नुपर्ने आवाजहरू पनि कंग्रेसभित्र उठेको छ। कंग्रेस नेता भीमसेन दास प्रधानले सहकारी ठगी प्रकरणमा नाम मुछिएपछि पार्टी उपसभापति गुरुङले राजीनामा दिनुपर्ने बताएका छन्। प्रश्न उठेपछि गुरुङले उपसभापति र सांसद दुवै पदबाट नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उनको भनाइ छ। विगतमा शेरबहादुर तामाङ, रामशरण महत, केशरबहादुर विष्टले पनि राजीनामा दिएको स्मरण गर्दै उनले प्रश्न उठेपछि गुरुङले पनि राजीनामा दिनुपर्ने बताएका हुन्।
सबभन्दा पहिले जब यी कुरा उहाँले पार्लियामेन्टमा जब त्यो कुरा आइसकेपछि छानबिन समितिको रिपोर्ट आउनुभन्दा अगाडि नै यो कुरा बाहिर हल्ला आइसकेपछि धनराज गुरुङ मानजीले चाहिँ नि यदि त्यस्तो हो भने मैले त्यस्तो कुनै किसिमको काम हो म माथि छानबिन होस् भने सबभन्दा पहिला आफैले छानबिन गरोस् भन्ने भन्नुभयो उहाँले। छानबिन भयो, अब छानबिनले सिफारिस गरेछ उहाँलाई, होइन, धेरै कुराहरू आएछ। त्यस कारण चाहिँ मलाई के लाग्छ भने काङ्ग्रेस पार्टीले उहाँसँग छलफल गर्नुभन्दा अगाडि धनराजजीले दुईटा कुरा त्यसमा अप्सन छ, या त यो छानबिनको रिपोर्ट नआएसम्म म संसद र पार्टीको कुनै पनि बैठकमा उपस्थित हुँदैन भन्ने उहाँले भन्नु पर्यो। किन त्यति भने पनि जनताले एउटा ए आचरण त रहेछ, नैतिकता रहेछ भन्ने हामी बुझ्छौँ नि। फेरि हामी चुनावमा जानुपर्छ नि। भोलि अदालतले सफाइ पाल्नु आफ्नै ठाउँमा, अदालतले सफाइ दिएन त गयो त्यो, तर अब अदालत सफाइ दिएको अवस्थामा पनि होइन जनताले चित्त बुझाउन सकेन भने त भोलि चुनावमा त्यो मान्छे हार्छ।
त्यसो त गुरुङले सहकारीको रकम अपचलन प्रकरणमा आफूमाथि अनुसन्धान गर्न चुनौती समेत दिएका छन्। सहकारीको रकम अपचलनमा आफू सहभागी नभएको दाबी गुरुङको छ। गुरुङमाथि छानबिन गर्न कंग्रेसकै नेताहरूले समेत माग गरिरहेका छन्।